आवश्यकता किन रह्यो त? स्थापना त भयो, अघि सचिव कमिटीले भन्नु 48 सालमा। यो सङ्गठनको स्थापनाको औचित्य के त? कुनै पनि सङ्गठनको स्थापनाको लागि त्यसको सर्टेन निश्चित एउटा उद्देश्य हुन्छ, त्यसले सर्टेन एउटा औचित्यता पुष्टि गर्नुपर्ने हुन्छ। किन भयो त? हामीलाई थाहा छ, विशेष गरी 45-46 सालको जनआन्दोलन पश्चात प्राप्त भएको जुन खुलापन, जुन पार्टीहरू जुन जब प्रतिबन्धितबाट खुला रूपमा आए, त्यस पश्चात विभिन्न जनवादी सङ्गठनहरू, विभिन्न सङ्गठनहरू पनि खुल्ने क्रम रह्यो। त्यतिखेर सबै प्रगतिशील तथा वामपन्थी शक्तिहरूको एउटै साझा सङ्गठनको रूपमा नेपाल बुद्धिजीवी परिषद रहेको थियो। सबै त्यसैमा थिए। 2047 सालमा त्यसको स्थापना भएको थियो। तर बिस्तारै सुरुमा स्थापना त गरियो सबै मिलेर, तर बिस्तारै जाँदा त्यो बुद्धिजीवी परिषदले एउटा तत्कालीन एउटा कम्युनिस्ट आन्दोलनको संशोधनवादी धारलाई लिएर अगाडि बढ्न थाल्यो। संशोधनवादी धारको चाहिँ एउटा किता समाउन थाल्यो। अनि त्यस पश्चात क्रान्तिकारी बुद्धिजीवीहरू अब त्यो एउटा संशोधनवादी बुद्धिजीवी धारको परिषदमा बस्न उपयुक्त नहुने ठानी तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्रको पहलमा नेपाल राष्ट्रिय बुद्धि सङ्गठनको स्थापना भएको हो। हामीले संशोधनवादको विरुद्ध, संशोधनवादीहरूको विरुद्ध सम्पूर्ण क्रान्तिकारीहरूलाई, क्रान्तिकारी बौद्धिक व्यक्तित्वलाई गोलबन्द गर्ने उद्देश्यले यो नेपाल बुद्धिजीवी सङ्गठन, त्यतिखेर हामीले यसलाई नेपाल राष्ट्रिय बुद्धिजीवी सङ्गठन भनेर हामी भन्थ्यौँ। त्यसको स्थापना त्यो उद्देश्यले भएको हो। अझ स्पष्ट रूपमा भन्दा नेपालमा तत्कालीन नेकपा एकता केन्द्रले जब दीर्घकालीन जनयुद्धबाट एउटा नयाँ जनवादी सत्ता स्थापना गर्ने जुन लक्ष्य राखेको थियो, त्यसलाई टेवा पुर्याउनको लागि र संशोधनवादी विचारहरूलाई चाहिँ खण्डन गर्नको लागि, बुद्धिजीवीहरूलाई गोलबन्द गर्नको लागि यसलाई स्थापना गरेको थियो। र यसले जनयुद्ध नेपालमा सुरुवात भएको 2052 साल फागुन 1 गते सुरु भएको महान जनयुद्धको तयारी र सँगसँगै जनयुद्धमा पनि एउटा क्रान्तिकारी विचारहरू दिने काम गरेको थियो। अब बुद्धिजीवी भन्ने बित्तिकै मान्छेले के भन्ने सोचिन्छ भने यो धेरै पढेको विद्वान, पिएचडी गरेको डाक्टर होस् अथवा पिएचडी गरेको अथवा प्राध्यापक अथवा एउटा कुनै त्यस्तो भएको मान्छे बुद्धिजीवी भन्छ भन्ने एउटा त्यो किसिमको सोचाइ पनि रहेको छ। तर हाम्रो परिभाषा अनुसार हामी त्यस्तोलाई मात्रै बुद्धिजीवी मान्दैनौँ। हाम्रो सङ्गठनले एउटा जुन एक्सपर्टिजम जुन भन्छ, निपुण हुने, त्यो निपुण पनि हुनु पर्यो, त्यसको सँगसँगै रेड अथवा लाल पनि हुनै पर्यो। त्यो लाल र निपुण अर्थात् रेड एन्ड एक्सपर्टको जुन फ्युजन, रेड र एक्सपर्ट दुइटै चिज भएकोमा चाहिँ एउटा बुद्धिजीवी हो भन्ने हामीले हाम्रो मान्यता रहेको छ।
बाहिर छु म अलि
केवल जीविका उपार्जन गर्नको लागि मात्रै जुन आफ्नो जुन ज्ञान छ, आफ्नो जुन बुद्धि विवेक जुन छ, त्यसलाई जीविकोपार्जनको लागि मात्रै प्रयोग गर्नेलाई हामी बुद्धिजीवी भन्दैनौँ।
म अलि बट्टारतिर छु कि
कमसेकम समाज रूपान्तरणको लागि, अझ हामी भन्दा वैज्ञानिक समाजवादसम्म जानको लागि एउटा बौद्धिक सेक्टरबाट फिडब्याक दिन सक्ने, विश्लेषण गर्न सक्नेलाई हामी खास रूपमा बुद्धिजीवी भन्छौँ।
बट्टारतिर छु के।
र अझ एकै शब्दमा भन्दा रेड र एक्सपर्टको फ्युजन भएको व्यक्तित्व नै के हो भने हाम्रो सङ्गठनको बुद्धिजीवी हो।
म बट्टारतिर छु, नेपाली ए ल ल
अब अहिले त बुद्धिजीवी विषयमा धेरै परिभाषाहरू छन्। आजभन्दा लगभग 2300-2400 वर्ष अगाडि हुनुपर्छ, एउटा महान दार्शनिक एरिस्टोटलको जन्म सायद 324-25 बिसीमा भएको थियो।
ए ल, कहाँ पाउनु
अनि 324 बिसी चाहिँ अहिले 2000 कति छ, हामी 24मा छौँ। भनेपछि लगभग 2300 वर्ष अगाडि, 2350 वर्ष अगाडि जन्मिएका एरिस्टोटल एकजना दार्शनिकले, भनौँ मार्क्सवादभन्दा पनि धेरै अगाडि कुरो छ होइन, मार्क्सवादभन्दा धेरै अगाडि 2300 वर्ष अगाडि जन्मिएका एरिस्टोटलले के भनेका थिए भने उनले एउटा बुद्धिजीवी विषयमा डिफाइन गरेका छन्। एरिस्टोटल त मार्क्सवादी थिएनन् उनी, किन मार्क्सवाद त पछि नै आएको, 2400 वर्ष, लगभग 2400 वर्ष अगाडि उनले भने मानिस एउटा जुन प्राणी हुन्छ मानव, ऊ जन्मदा केही न केही उसले बौद्धिकता अथवा बुद्धि चाहिँ लिएर आएकै हुन्छ। मान्छे जन्मिँदा उसले केही न केही बुद्धि लिएर आएकै हुन्छ। त मेन कुरो भनेको के हो भनेदेखि उसको बुद्धि जुन छ नि त्यो चाहिँ समाज विकासको, उसले समाज विकास भनेको समाज विकासको उसमा चाहिँ प्रयोग भएको हुनुपर्छ। अनि त्यसलाई हामीले चाहिँ बुद्धिजीवी भनिसक्यो। त्यो ढङ्गले 2400 वर्ष, लगभग त्यही 2400 वर्ष अगाडि पनि त्यसरी एउटा चाहिँ डिफाइन गरेको थियो भने हामी अहिले एउटा डिग्री लिएर पिएचडी डिग्री अथवा लिएर चाहिँ डिग्रीको उपार्जन गर्नमा चाहिँ हामी बुद्धिजीवी भन्न सकिँदैन। अहिले त हेर्नुहोस्, पिएचडी भनेर त केही चिज होइन। तपाईँ लामो समय त्यसमा ध्यान दिएर पढ्नुहुन्छ भने 20-22 वर्षको डेपमा त्यो पिएचडी आउन सक्छ। एउटा आलुमा पनि पिएचडी हुन्छ, भटमासमा पनि पिएचडी हुन्छ। अहिले हुँदाहुँदै भेटनेरी साइन्समा गोरुको सिङमा पनि पिएचडी गर्न थालिसक्यो मान्छे। त्यस कारणले गर्दा हामीले त्यो बुर्जुवा डिग्री छ भने त्यो बुद्धिजीवी अरू होइन भन्ने ढङ्गले हामीले चाहिँ हाम्रो सङ्गठनले सोचेको छैन। मेन कुरो उसको बौद्धिकता के हुनु पर्यो भनेदेखि समाज विकासमा प्रयोग हुनु पर्यो। हाम्रो लक्ष्य के छ? हामी क्रान्तिकारीहरूको उद्देश्य के छ? हामी वैज्ञानिक समाज जान हामी जाँदैछौँ। त्यसको लागि आधार तयार गर्ने काम चाहिँ क्रान्तिकारी बुद्धिजीवीबाट हुनु पर्यो भन्ने हाम्रो सङ्गठनको माग रहेको छ। अब 10 वर्ष जनयुद्धको पनि अब यहाँ पूर्ववक्ताले भनिसक्नु छ, यसमा बुद्धिजीवी सङ्गठनको विभिन्न बौद्धिक साथीहरूले चाहिँ यसमा कुर्बानी रहेको छ, कन्ट्रिब्युसन गर्नुभएको छ। धेरै साथीहरू यो जुन यो गणतन्त्र स्थापनाको लागि चाहिँ यो आन्दोलनको लागि चाहिँ जेल खाने बेपत्ता हुने कामहरू बौद्धिक क्षेत्रबाट पनि भएको छ। विशेष गरी यो जब 10 वर्षको जनयुद्धको जुन सङ्कटकालको स्थिति आएपछि यो हाम्रो बुद्धिजीवी सङ्गठनमा एकदम शिथिलता पैदा भयो त्यतिखेर। किनकि विशेष गरी बौद्धिकहरू सहरी इलाकामा बढी हुने अनि सहरी इलाकामा ठुलो दमनको कारणले गर्दा हाम्रो सङ्गठन एउटा अब यसमा अझ प्रश्न भन्दा सङ्गठनले जुन रूपमा विकास गर्न सक्छ नसकेर एउटा भागदौडको स्थिति पनि रह्यो र विशेष गरी आधार इलाकाहरूमा चाहिँ के भयो, यसो सङ्गठन बचाउने काम भयो। मलाई सम्झना छ, हामीले 2060 सालमा त्यो शान्ति वार्ताकै क्रममा चौथो सम्मेलन नेपाल बुद्धिजीवी सङ्गठनको चौथो राष्ट्रिय सम्मेलन गरेका थियौँ हामीले। त्यो चौथो राष्ट्रिय सम्मेलनमा हाम्रो यही नुवाकोटकै हुनुहुन्थ्यो, अहिले यहाँ कमरेडले भनिसक्नुभयो, चन्द्रकान्त पौडेल, डाक्टर चन्द्रकान्त पौडेल, उहाँ केन्द्रीय उपाध्यक्ष हुनुहुन्थ्यो। हामी उहाँलाई नुवाकोटकै सर भनेर चिन्थ्यौँ हामीले। हुन त उहाँ लमजुङको हो, काठमाडौँ रहनुभयो, उहाँ लामो समयसम्म कार्यक्रम यहाँ भएको भएर उहाँ सबै नुवाकोटकै भन्थे, उहाँ केन्द्रीय उपाध्यक्ष हुनुहुन्थ्यो। भनेपछि यस जिल्लाबाट पनि यो सङ्गठनको एउटा गतिलाई अगाडि बढाउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका रहेको छ। जब हामी अहिले जुन यो परिवर्तनमा आएका छौँ, यसमा नेकपा माओवादीको विशेष गरी 10 वर्षको महान जनयुद्धको विशेष भूमिका रहेको विषयमा त धेरै व्याख्या गर्नै पर्दैन। हामीले अहिले भनौँ एकात्मक राज्य व्यवस्थाको सट्टा हामीले एउटा चाहिँ सङ्घीय एउटा व्यवस्थामा हामी आयौँ। एउटा राजतन्त्रको उसमा चाहिँ गणतन्त्र होइन, यी सबै उपलब्धिहरू जति छन् यी उपलब्धिहरू माओवादीकै 10 वर्ष जनयुद्धको प्रतिफल हो भन्ने कुरामा कुनै दुई मत छैन। जब 62 63, अब यहाँ कता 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 के हुन्छ भने यो माओवादीले 10 वर्ष जनयुद्ध सञ्चालन गर्यो, पछि सम्झौतामा आयो भन्ने पनि भन्ने चाहिँ एउटा त्यो अफवाह छ। वास्तवमा सम्झौतामा होइन। जब 62 63को आन्दोलन भन्दा अगाडि 62 साल मङ्सिरमा जब 12 बजे सहमति भयो, सातवटा जुन सात दलको संसदीय पार्टी जुन सातवटा दल र माओवादीको बिचमा एउटा सहमति भयो। त्यस पश्चात जुन एउटा देशभित्र एउटा आन्दोलनको उभार आएपछि त्यतिखेरको राजतन्त्रले चाहिँ घुँडा टेक्ने स्थिति आयो र 2063 साल जेठको 4 गते एउटा सहमति भएको छ।
त्यो राजतन्त्रसँग भएको होइन। तात्कालीन जुन सात दल थिए जसको नेतृत्व जुन गिरिजाप्रसाद कोइरालाले गर्नुभएको थियो र एउटा विद्रोही पक्षबाट चाहिँ नेकपा माओवादीका अध्यक्ष कमरेड प्रचण्डले गर्नुभएको थियो, एउटा सहमति भएको छ। त्यतिखेर राजतन्त्रलाई निलम्बन गरेको छ 2063 जेठ 4 गते। वास्तव 62-63 सालको आन्दोलनको चाहिँ एउटा रिजल्ट भनेको चाहिँ के हो भनेदेखि 2063 जेठ 4 गते राजतन्त्रको निलम्बन भएको छ। त्यो पछि 63 मङ्सिरको 5 गते आएर चाहिँ विस्तृत शान्ति सम्झौता भएको छ। जुन 2063 मङ्सिर 5 गते भएको जुन विस्तृत शान्ति सम्झौता हामीले त्यसमै टेकेर अहिले आइरहेका छौँ, त्यसमा तात्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र नेकपा माओवादी विद्रोही शक्तिको तर्फबाट चाहिँ कमरेड प्रचण्डले हस्ताक्षर गर्नुभएको छ। त्यसमा संविधान सभाको चुनाव गर्ने र संविधान सभाको पहिलो बैठकको साधारण बहुमतबाट राजतन्त्रको विषयमा फैसला गर्ने अनि यो ढङ्गले चाहिँ आएको छ। हामी अलिकति पत्र पत्रिका सबै हेर्नु हामीले आफू पनि गहिरोसँग अध्ययन गर्न सक्छौँ। हामी पछि हामीले कहिल्यै पनि राजतन्त्रसँग सम्झौता गरेर आएको स्थिति होइन। 2063 मङ्सिर 5 गतेको विस्तृत शान्ति सम्झौतालाई कार्यान्वयन गर्दै संविधान सभाको पहिलो बैठकबाट चाहिँ नेपालमा गणतन्त्रको स्थापना भयो। पछि यो सबै जुन मैले यहाँ जोड्न खोजेको के छु भनेदेखि यो सबै माओवादी आन्दोलनकै, माओवादीको जुन 10 वर्ष जनयुद्धकै यो परिणाम थियो। हामीले देखेका छौँ राजधानी पनि नजिकै छ नुवाकोटबाट। हिजो।